हातले खानु, म खान्छु चमचले, मेरो नङ छ कि मेरो यस्तो राम्रोसँग नङ हुँदाखेरि चाहिँ लाग्छ, पहेँलो हुन्छ नि त।
ए हुन्छ। ए
बङ्गुर हामी चाहिँ
गएको छ।
मैले किन्न पाएन, चप्पल किन्छु भने चाहिँ
खानुहोस् खानुहोस्।
कागजै खानुभयो छ्या। अन्डा भात आएछ त, यो कस्तो वाला आएन, कसरी पानी यहाँ। यता फेरि ऊ बुढो मान्छे हेरेर बसेछ अरे, किनिदिउँ भन्ने।
यहाँ पानी।
तर कति वेट छ कि यो सामानमा, वेटै छ। यो चाहिँ सबैभन्दा मनपर्ने, मलाई पनि उसलाई पनि मनपर्ने। गुड मर्निङ सम्पूर्णलाई छोटले नमस्ते, हजुरहरूलाई स्वागत छ अर्चना भाउजू मगर युट्युब च्यानलमा। अनि आज पनि फेरि नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ हामी छौँ काठमाडौँमा आएको छौँ। हामी चाहिँ सामान लिनको लागि 2-3 दिनको बसाइ छ। हामी भर्खरै पुग्यौँ होटेलमा। अब यहाँ मरिचको चिया मगाएको छु, चिया खान्छौँ। अनि त्यसपछि खाना खाएर हामी मार्केटतिर जानेछौँ एकछिन आराम गरेर। आजको यो चाहिँ मिनी ब्लग हुनेछ, अन्तिमसम्म हेरिदिनु होला। अनि मसँग यता साइडमा हुनुहुन्छ मेरो बुढो मिस्टर बुन हुनुहुन्छ। हामी दुईजना चाहिँ मरिचवाला चिया चाहिँ बिहान बिहान आउने बित्तिकै यो खान मन लाग्यो, यो खाएर चाहिँ हामी खाना खान्छौँ। Cheers, Mr. Boon.
यो चाहिँदैन होला भाइ।
हातले खानु, म खान्छु चमचले, मेरो नङ छ कि मेरो नङ छ, म हातले खान्छु।
ए हुन्छ। ए
यस्तो राम्रोसँग नङ हुँदाखेरि चाहिँ होइन माया लाग्छ, पहेँलो हुन्छ नि त,
बुङ्गुर भने होइन।
आउँछ नि त अहिले। म चाहिँ चमचले यतिपट्टि आयो हुन्थ्यो नि है मिस्टर बुन। यता सुरु गरिसकेँ मिस्टर बुनले पेट। हामीले चाहिँ बङ्गुरको मासु, दाल, अनि यहाँ चाहिँ साग, चिकन खान्छु।
खाऊ भाइ खाऊ। बल त भात ल्याइदियो।
यति भातले के पुग्ला हामीलाई?
खाएँ है मैले।
खाए बङ्गुर हामी चाहिँ पाएसम्म जहाँ पनि बङ्गुरै खाने। मुख
तिम्रो खान्छ भने थाहा पाएछ क्या, 2500 भन्छ।
मिसो दिनु न माथि।
खान्छ। गएको छाला मजाको भैँसी जस्तो हुन्छ छाला।
खाना खाएर आयौँ। अब एकछिन रेस्ट गर्ने, अनि रेस्ट गरेर अनि भोलि रे अनि मार्केटतिर जाने। भोलि चाहिँ यहाँ उसै त बन्द हुन्छ मार्केट, तर भोलि चाहिँ अझै नेपाल बन्द भनेको छ। त्यही भएर हामी चाहिँ अब एकछिन रेस्ट गरेर अनि हामी लाग्छौँ मार्केटतिर। जानु जाउला हो।
त्यहीँ।
अब चाहिँ हामी लाग्यौँ, लु जाउँ। त्यहाँ गएर अब सामान किन्नु पऱ्यो अलिअलि। सामान किनिसकेपछि अलिअलि खानु पनि पऱ्यो। मेरो अलवेज यो सल चाहिँ मेरो बेस्ट सल हो, सजिलो। अब जुत्ता लाउनु पऱ्यो, कस्तो हुन्छ म देखाउने छु। मलाई चाहिँ सबैभन्दा अगाडि गएर यो मरी र बारा खान मन छ, त्यही लाइन जान्छौँ नि त हामी कपडा हेर्न जाँदाखेरि चाहिँ खान्छौँ। अनि त्यो हिँड्दै जाने कि त
माथि होला। लुगा त्यहीँ छ।
कहाँ मेरो दुइटा पनि हो यो होटल छ, यो सिङ्गापुर होटल।
ए
अनि मैले पनि त्यहाँनिर सपमा चाहिँ यो स्कार्फ लिएर लगाएँ, यो ठुलो साइजमा। उता खोजे पाएको थिएन नेपालगञ्जतिर, यहाँ चाहिँ पायो। यहाँ चाहिँ हामी यो मरी र बारा खानको लागि आएको छौँ। सामान चाहिँ धेरै होइन, अलिअलि पाइयो। यहाँभित्र यहाँ यता यहाँ खो एक ठाउँ अन्डा बाह्र गरिदिनु न, अनि एक ठाउँ चाहिँ यो मरी खुवा, यो मरी दिनु न एक ठाउँ। कालो लगाएको होला नि। ठिक्क है, सेलाइसकेको छ।
एउटै खाने हो?
अँ, एकपल्ट ट्राई गर्नु नि। अन्डा बाह्र चामल अनि भित्र खुवा हुन्छ। मिठो छ।
यो चाहिँ मिठो छ, भित्र आएन। आएन,
यी आएछ त, यी कस्तो होला आएन अरे।
बल्ल आयो।
मिठो मिठो लागेन भने फेरि खान्न। समात्नु है एउटा राम्रोसँग। मिठो र कसरी तान्ने यहाँ? मिठो मिठो पुग्यो। अर्को चाकु हुन्छ, चाकुभन्दा खुवा मिठो हुन्छ। उसलाई नि मन पऱ्यो, यो चाहिँ मन परेन, नखानु।
खानलाई हिँड्यो कि पैसा नभएर
खाएर निक्ल्यौँ। को डोलो खै हिँड्ने यता फेरि त ऊ बुढो मान्छे हेरेर बसेछ अरे, किनिदिउँ भन्नुहुन्छ।
त्यहाँ पानी
खाने भने सोध्नु न त झन् भनेर भन्नु। मिररको चेन्ज है, राति राम्रो देख्छ होला है।
लाइट पनि छैन यार, पुरै उडाइदियो त।
पनि कस्तो मिठो। हामी तर यो खानेको हो छि बाख्राको पर्खौला।
झर्दैन।
हुन्छ।
पाउ।
कति पर्छ? हामी अस्ति खाएको, अस्ति किनेको होइन त? यहाँनिर रोल। यति सामान छ है यो, तर कति वेट छ कि यो सामानमा। वेटै छ है यो सामान, गर्नु खान। ल यहाँ सबै बन्द भएछ आज त। सपिङ गरिदिन्छु भन्नुभएको थियो, यही मौकामा ल गरौँ भनेको झन् पसलै बन्द। यस्तो छ पसल, लु हेर्नु। यस्तो सपिङ गर्न पाएको बेलामा झन् बन्द भयो हो।
त्यहाँबाट तल जाने भने
सर्लक्क बन्द छ। मैले किन्न पाएन, चप्पल किन्छु भनेको थिएँ, अनि सर्ट भयो नि टी सर्ट भयो नि केही किन्नु पर्ला भनेको थिएँ, त्यो पनि भएन, पसल बन्द भयो। भोलि त अनि नेपाल बन्द। पछि हामी सिधै रुममा रोल र मोमो लगेर गएको छौँ, त्यही खान्छौँ। पचर पचर खाएर पेट अगाइसकेको छ। पिपल्स प्लाजाको बन्द। हामी बसेको होटल चाहिँ होटल सिङ्गापुर बिचमा यो है। राम्रो त होइन, गाली गर्ने होइन, यहीँ बिर्सेर जानु होला फेरि त्यो। र हामी चाहिँ घर फेरि घर भने रुम आइसक्यौँ। अब त्यहाँ यो घरै हो, 3 दिनको लागि हाम्रो यो घरै हो।
घरै हो
यताउता मार्केटमा खोज्यौँ सामान, कति पायो कति पाएन। आजको दिन आधी दिनदेखि 3 बजेदेखि हामी हिँडेको, सो के के खाँदै पनि हिँड्यौँ आज यसै नजिकै नजिकै मार्केट।
यता।
सो हजुरहरूलाई के कस्तो लाग्यो हाम्रो आजको यो मिनी भ्लग? अब हामी खान्छौँ एकछिनमा रेस्ट गरेर, त्यो पनि देखाउने छु हजुरहरूलाई, हेर्नु होला। अनि प्लिज सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला। अब भोलि त नेपाल बन्द, हामी त रुमभित्रै बन्द भएर बस्ने होला, हिँड्न पाइँदैन होला, तर ट्राई गर्ने हो बसन्तपुरतिर जानलाई।
खै मेरो
मेन यो सिटीतिर चाहिँ मेन रोडतिर चाहिँ अलिकति उ नै हुन्छ होला, तर यता बसन्तपुरभित्रतिर त हुन्न होला, हामी चाहिँ जान्छौँ एकचोटि हेर्छौँ।
ए बन्द बन्द हो।
अब त्यस्तो मार्केटै पसलै नखोले पनि त सर हिँड्न त पाइयो नि त, हिँड्छौँ। सो हामी फ्रेस भएर अनि खान्छौँ।
बसमा
हो अहिले खानु, मलाई चिसो पानी खानु मन लाग्छ, मगाउनु न, जानु त लिएर आउनु। नै प्लिज न यस्तो गर्नु।
अहिले त जान्न कसम।
अनि मैले अर्को कुरा, यो चाहिँ स्कार्फ मैले किने मलाई त पहिल्यैदेखि किन्न मन लागेको थियो। नेपालगञ्जमा यति ठुलो स्कार्फ पाएको थिएन, सानो सानो मात्रै पाएको थियो। अनि मलाई मनपर्ने पनि पाएको थिएन कि, कलर चाहिँ मनपर्ने, एकदमै मनपर्ने कलर अझै अर्को पाएको भएदेखि थियो होला। सो मलाई चाहिँ यति स्कार्फ नहालिकन हिँड्ने बानी हटिसक्यो, स्कार्फ मलाई चाहिँ राखेको एकदमै कम्फर्ट लाग्छ। सो मैले यो पनि किनेर बाटैबाट मैले लाएँ पनि। हाम्रो फर्स्ट डे काठमाडौँको बुढाबुढीको सामान लिन आएको यो मिनी ब्लग। ओ मिस्टर पुन, आमामा त्यो पेट हेर। हामी सिङ्गापुर होटलमा बसेको छौँ अनि हामीसँग सिङ्गापुर हाम्रोसँग ब्याग पनि छ, पछाडि हेर्न सक्नुहुन्छ। हामी सिङ्गापुरै सिङ्गापुर, सिङ्गापुर नगए पनि हामी सिङ्गापुरै होटल, सिङ्गापुरै कपडाहरू लाउनु पाएको छौँ। चिसो है, मलाई कस्तो घटघट खान मन लाग्छ, एकदम खरो भइसकेको छ।
नेवारको नखाने।
ल अब हामी चाहिँ अघि लिएर आएको खाना खानु लगाएको त्यहाँ राखिदिएको थिएँ। पानी त चिसो नै छ, अघि लिएर आएको पानी गिलास यहाँ छ, गिलासमा हाल्नु एउटा। तपाईँ नखाने? तपाईँ खाने कि नखाने? मिस्टर पुनको मनपर्ने चिकन रोल अनि यहाँ पाउँछ नि त, मिठो पाउँछ। तर आज कस्तो भएको थाहा छैन। त्यहाँ इन्डियन बनाएको छैन कि, इन्डियन देशी हुन्थ्यो, त्यो चाहिँ रहेनछ, केटीले बनाएको छ, कस्तो बनाएको छ है।
त्यो बनाउने मान्छेले बनाएन।
सो अब चाहिँ हामी खान्छौँ, हेर्नु होला हजुरहरू। भोलि त बन्द छ, रुमभित्रै बस्ने होला, तर हामी यता यतातिर हिँड्छौँ, खुल्छ होला पक्कै पनि अलिअलि। तपाईँ खानुहुन्न? मलाई त सबै राखिदिनु भयो नि त, झन् धेरै तपाईँलाई।
ए त्यो ल्याउनु
नै नै यो खोल्नु। यस्तो डल्लो मोमो लामो बनाउँथ्यो कि त्यहाँ अरू बेलामा। अनि बिहान चाहिँ भाउजू आउनुभएको थियो अरे, कुखुराको मासु र भात खाएको हामीले भन्नुहुन्थ्यो।
ब्रोइलर ब्रोइलर त भन्नुभएको थियो त।
त्यही त होला नि। अँ बोइलर। ल खाएँ है हनुमान। मिस्टर बुल खा।
खानुहोस् खानुहोस्,
अझै बोतलमा रक्सी खाए जसरी। मिठो छ? कडा छ? मोमो त्यस्तो मिठो छैन है। हामी चाहिँ कि अब धेरै दुईजनालाई नै कि भातै खानुपर्छ भन्ने छैन। म चाहिँ हिजो व्रत थियो अनि केही पनि नखाइकन आएको, अनि यहाँ आएर पनि केही खाएन। अनि बिहान चाहिँ एकदम भात खान मन लागेर भात खाएको, अब साँझ त जे खाइ नि हुन्छ। उसै पनि हामीले त खाँदै खाँदै हिँडेको थियो नि त, मिठो लागेन भनेको होइन, मोमो नखानु।
तिमी नखाऊ न।
यति म खान्छु ल,
पर्दैन।
सक्दिनँ नि साह्रो। अलिअलि कपडा सामानहरू किन्यौँ पसलको लागि। मार्केटमा हेऱ्यौँ, म भोलितिर जाँदा सर सर ठाउँ ठाउँमा सजिलो हुन्छ नि सामान हेर्दै लिँदै हिँड्न गर्नलाई। त्यो कस्टमर चाहिँ बाहिरबाट पर्सि भोलि पछाडि पर्सि आइतबार आउँदै हुनुहुन्छ, यहीँबाट मेजरमेन्ट लिएर कपडा लिएर जानुपर्छ ब्राइडलको लागि। सो हामी त्यो पनि काम गर्नेछौँ भोलि पछाडि पर्सि, भोलि त नेपाल बन्द। चिकन रोल आमा कागजै खानुभयो, छ्या थोरै खायो, कत्रो घाँस खाएको त। रोल पनि खाएँ ल,
मिठो भन्ने
मिठो छ। यो चाहिँ सबैभन्दा मनपर्ने, मलाई पनि उसलाई पनि मनपर्ने। मासु नि हालेँ टन्नु।
बनाउन नसिकेर आफै जानेको हुन्थ्यो त।
त्यहाँ हेरेँ हेरेँ म त यो रोटी पातलो हुन्छ भन्थेँ त बाक्लै हुँदो रहेछ है।
आफै पनि बनाउन सक्छ।
आँखा बन्द गरेर हेर्नु पाउनुहुन्न भनेको होइन कि, छिटो खाएर मेरो खानु पाउनुहुन्न भन्ने।
अब चाहिँ हामी यो खाएर सकिन्छ, आजको ब्लग सकिन्छ। मिनी ब्लग हो नि त, धेरै लामो पनि बनाउनु भएन। सो सब्सक्राइब गर्नु भएन भने त नयाँ साथीले सब्सक्राइब गरिदिनु होला, लाइक गर्नु होला, भिडियो हेर्ने सँगसँगै लाइक पनि गरिदिनु होला भन्दै अब चाहिँ भोलि चाहिँ हामीलाई पुरा रेस्ट दिनुहुनेछ कि आन्दोलनमा जाने हामी पनि। तर हामी पर्सिदेखि 2-3 दिनसम्म लगातार काममा हुनेछ। अन्तिमसम्म हेरिदिनु भएकोमा एकदम धेरै धेरै धन्यवाद भन्दै bye bye, good night, thank you so much.